एक महिना साह्रै गाह्रो भयो है। मन नै खिन्न, जतिखेर पनि नराम्रो खबर मात्र, के भयो होला, के भयो होला, के भयो होला भन्ने मात्रै खदुल खुदुल खुदुल भएर होइन, न काममा ध्यान दिन सकियो, न राति निन्द्रा राम्रोसँग पर्यो होइन। सपनामा शुद्ध त्यस्तै त्यस्तै कुराहरू मात्र आउने। हिजो राति त मलाई वेकअप कलै भयो क्या। सपनामा एउटा बहिनीले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो, उहाँको घरमा घरेलु हिंसा भएको भनेर सपनामा के कस्तोसम्म भयो भने। अनि तर उसको बुढाले चाहिँ कतैबाट भिडबाट चाहिँ हेरिरहेको थियो क्या मलाई, त्यो बहिनीले कुरा गरेको, मैले उहाँलाई सहयोग गर्नको लागि, सहयोग लिनको लागि भनेको कुराहरू होइन। अनि त्यो बुढा हेर्दाखेरि, कति हेर्दाखेरि कसैले पत्याउँदैन कि यो बुढाभित्र कति दानवीय रूप छ भनेर के बाहिरबाट हेर्दाखेरि होइन। तर त्यो बहिनीले डिस्क्राइब गरे अनुसारले कति क्रूर र कति दानवीय कुराहरू गरिरहेको छ भन्ने कुराहरू के। अनि मलाई त मनै कस्तो के, अब उसले हेरिरहेछ, उसले मलाई सहयोग लिइरहेको, अब यसले गरेर यो बहिनीलाई चाहिँ नि के गरिदिन्छ कि कसो गरिदिन्छ कि, अब म कसरी उसलाई बचाउँ, के गरौँ भनेर मलाई म यस्तो गाह्रो भयो क्या सपनामै, के सपनाको कुरा होइन। अनि त्यसपछि दुई चारजना अरू केटीहरू सँगसँगैको हुलमा चाहिँ उहाँ मिसिएर कतै जानुभयो। अनि मैले चाहिँ बल्ल ढुक्क भयो कि ए अब चाहिँ सहयोग मिल्छ कि भनेर। तर फेरि अर्को डरको थियो भने त्यो बच्चाको, त्यो बहिनीको बच्चाहरू पनि घरैमा थियो, अब बच्चाहरू लिएर जाने कि नजाने, बच्चाहरू दिन्छ कि दिँदैन, अब बच्चाहरूलाई केही गरिदिन्छ कि भन्ने हुन्छ नि कति कुराहरू के। कति कुराहरू त म हुँदा हुँदा सपनामा शुद्ध यो कुराले त पछ्याएपछि त ओहो यो सबै कुराबाट चाहिँ नि अफ गर्नुपर्छ भनेर मैले मेसेज पनि, डिरेक्ट मेसेज पनि अफ गरेँ। अनि त्यसपछि न्युजहरू पनि सबै सकभर हेर्दै नहेर्ने एक दिनमा एकचोटि, किनकि जे भए पनि एउटै कुरामा गएर टुङ्गिएको छ। हामीले गर्न सक्ने भनेको अवेरनेस गराउने हो मान्छेहरूलाई, ए यस्तो छ भनेर सतर्क गराउने हो, चेतना बढाउने हो, जनचेतना होइन। त्यो बाहेक अब हामीले हाम्रो हातमा त कुनै कानुनको हातमा गइसकेपछि त कानुनले गर्छ नि त, यो गरेर त्यो गरेर भनेर आफ्नो ओपिनियन दिएर यो गरेर केही पनि हुँदैन नि त यो बेलामा त होइन। सकभर अब अनगोइङ इन्भेस्टिगेसन भएको केसेसहरूमा धेरै बोल्न पनि हुँदैन, आफ्नो आफ्नो प्रोफेसनल बाउन्ड्रिजभित्र बसेर गर्नुपर्छ कति कुराहरू होइन। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नि ओ भनेर मनै के कस्तो गाह्रो के त्यो। अनि अहिले चाहिँ बल्ल अब चाहिँ नि होइन, आफ्नो गर्नुपर्ने कुराहरू के अब जुन एक्सर्साइज गर्नुपर्ने, बच्चाहरूसँग समय दिने, सुत्ने समयमा समयमा हुन्छ नि, खाने पिउने सबै कुरामा चाहिँ नि अस्तव्यस्त भयो क्या। अनि यो सबैजनाले चाहिँ यति ग्राफिक डिटेलमा एउटा कुरा दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, कसरी चाहिँ नि मान्छेहरूले मिसयुज गरिरहेको के त्यो इन्फर्मेसनहरू आफ्नो फाइदाको लागि मान्छेले कसरी, कस्तो क्रूर संसार छ, दानवीय संसार छ भन्ने कुरा के। एउटा मान्छे एकचोटि मरेर त गयो, सास रोकेर गयो होइन, तर अरू मान्छेलाई चाहिँ घरिघरि कसरी उसको लाई सास रोकिरहेका छन् भनेर कि उसको लागि चरित्रमाथि हत्या गरेका छन् अथवा के, यो छ नि देख्दाखेरि यो कस्तो अझै यस्तो डरलाग्दो संसार छ है, कस्ता दानवीय दानवीय प्रवृत्ति भएका सोचाइ भएका मान्छेहरू अझै हाम्रो वरिपरि छन्। फरक यति हो कि कोही जेलभित्र छन्, कोही जेल बाहिर छन्, सबैजना जेलभित्र अटाउँदैनन् अथवा देखिँदैनन् अथवा यति हुन्छ भन्ने कुराहरू चाहिँ नि त्यस्तो कुरा देख्दाखेरि आफूलाई उकुस मुकुस पनि हुन्छ, के गर्न नसके जस्तो पनि महसुस हुन्छ, आफूलाई हेल्पलेस जस्तो फिल पनि हुन्छ होइन। अनि यो बेलामा चाहिँ होइन, गर्न सक्ने गरिराखिएको छ, गर्न सकिने कति कुरा गर्न सकिन्छ, कति कुरा गर्न सकिँदैन, कोसिस गर्दै जाने हो, आफ्नो गर्ने काम रोक्नु हुँदैन भनेर। अनि सबै कुरा चाहिँ नि म त कुनै खालको नराम्रो खालको आयो, कसैलाई चरित्र जे पाए त्यही गरेर, कतिजनाको त अझ छ नि आफूलाई मन नपरेको मान्छे अथवा के गरेको चरित्र हत्या गर्नु छ भने जे पाए त्यही क्याप्सन राखेर अर्काको फोटो तानेर जे पाए त्यही भाइरल हुनको लागि अथवा त्यो फाइदा उठाउनको लागि होइन, यो एकाउन्टेबिलिटी आस नै छैन कि राखेको त तिनीहरूलाई त डिरेक्टली ब्लक गरिदिन्छु। कसैले नराम्रो कमेन्ट गरिरहेछ अथवा कसैले चाहिँ मलाई छ नि इमोसनली र केही कुरा गरिरहेछ भने म त ब्लक गरिदिन्छु, किनकि त्यो मैले सेफ फिल गर्नु पऱ्यो नि केही कुरामा। त्यही भएर अहिले चाहिँ म त्यो न्युजहरू अथवा कोही मान्छेको जे पाए त्यही गरेको छ, अर्काको चरित्रमाथि स्मेयर गर्ने अथवा लान्छना लगाउने गरेको छ भने क्लिक ब्लक गरिदिन्छु। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ है? साह्रै गाह्रो चाहिँ नि फेरि अब नर्मल लाइफसँग लानको लागि, नर्मल जीवन बिताउनको लागि चाहिँ नि कोसिस गरिरहेको छु कि कति गाह्रो हुँदो रहेछ यस्तो कुराहरूबाट निक्लिन भन्ने। आफ्नो लागि ख्याल गर्ने र आफूलाई मैले चाहिँ नि रिकगनाइज के कुरा गर्ने भन्दाखेरि ए मलाई हेल्पलेस फिल भइरहेको छ, मैले के गर्न नसकेको जस्तो महसुस भइरहेको छ, मलाई दुःख लागिरहेको छ, मलाई कस्तो छटपट्टि भइरहेको छ, मन आत्तिरहेको छ, अझ पनि कति मान्छेको यस्तो भइरहेको होला, के भइरहेको होला भनेर आफूलाई चाहिँ नि आफूलाई रिकगनाइज गरेर अनि ए ल लामो सास लिने अनि आफ्नो गरिराख्ने प्रक्रिया दिनदिनै दिनचर्यामा कन्टिन्यू गर्ने र अरूसँग गफ गर्दा पनि त्यही मात्र कुरा नगर्ने कि यस्तै कुराहरूमा चाहिँ नि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा कुरा गर्ने गरेर चाहिँ नि मैले आफूलाई अगाडि बढाएँ। तपाईँले चाहिँ कसरी गरिरहनु भएको छ? म चाहिँ पुरै न्युजै ब्लकै गर्थेँ कि अब केही पनि न्युज अगाडि बढ्दैन, जे भए पनि थाहा भइहाल्छ नि भनेर, होइन? तपाईँहरू पनि लेख्नु न, के लेख्नु गर्नुभएको छ।